एकदम इम्पोर्टेन्ट कुरा छ, होइन? कम सिक्नुहुन्छ, तर चाहिँ उहाँहरूको जो लेभलहरू हुन्छ, उहाँहरूको चाहिँ डिप्लोमा कोर्स गरेको जस्तो, होइन, त्यस्तो खालको छ र ठाउँ ठाउँमै नजिक नजिकै मेकअप स्टुडियो म्याक्सिमम् खोलिसक्यो है। त्यसले चाहिँ अतिकन ह्याम्पर चाहिँ हुन्छ मार्केटमा। राम्रो सिकाउँ, राम्रो सिकाएको स्टुडेन्टले फेरि उसले पनि आफूले अन्त यदि राम्रो ठाउँ गयो, पायो, जब पायो भने राम्रो सिकाउन सक्छ। मेकअप चाहिँ एउटा खास गरी पार्टीहरूमा जानको लागि, बर्थडे पार्टी, फङ्सनहरूमा जानको लागि, होइन, या अफिसियली कुनै मल्टिनेसनल कम्पनी या होटेल या कुनै आफ्नो अफिसियलीमा जानको लागि, होइन, अब पार्लर गइराख्ने कुरो त हुँदैन। कन्फिडेन्स पनि बढायो नि त। कन्फिडेन्स बढाएपछि के हुन्छ, पर्सनालिटी पनि बढाउँछ। र मेकअप भनेको यस्तो चिज हो, राम्रै हो, होइन? त्यसै हामी फ्रेस हुन्छौँ, फ्रेस भएपछि मेकअपमा डिफ्रेन्ट देखिन्छौँ, ड्रेसअप लाउँछौँ, होइन? सबै कुरो मिल्दै गयो भने एउटा आफूलाई कन्फिडेन्स लेभल पनि बढाउने हो नि त।
बाहेक के गर्दै हुनुहुन्छ?
मेकअप बाहेक मेरो इभेन्टहरू पनि हुन्छ, त्यो चाहिँ साइड र एउटा आफूलाई साइड एउटा आफूलाई रहर पनि र एउटा त्यसले गर्दा चाहिँ यसो हाम्रो काम बिजनेसहरू पनि हुन्छ कि भन्ने एउटा आश, होइन?
साइड बिजनेस।
र केही कुरो सिक्न पनि पाइन्छ र विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग भेट्न पनि पाइन्छ। त्यो हुनाले एउटा चाहिँ हाम्रो इभेन्टहरू हुन्छ, मिस र मिसेस ब्युटिफुल नेपाल। पार्टिसिपेन्टहरू अब अलि मिहिनेत गर्नुपर्छ, कहिले राम्रै हुन्छ, कहिले हुँदैन, होइन? र अहिले एउटा अवार्ड कार्यक्रम पनि हुँदैछ मेरो।
हजुर।
त्यसको लागि पनि।
त्यो चाहिँ कोही भेट्नु भएको छ?
100मा एकजना दुईजना त हुन्छ, भेट्नुहुन्छ भने, तर अब मैले उहाँलाई बुझाएर कुरो गर्छु। यस्तो हुन्छ, मेकअप भनेको के हो भने एउटा आर्ट हो, होइन? जो मेकअप भनेको यस्तो चिज हो, प्रोडक्टमा भर पर्छ। वातावरणको हिसाबले त्यो प्रोडक्टहरू नआएको पनि हुनसक्छ। सबैको स्किन चाहिँ सेम हुँदैन, होइन? कसैको स्किनमा एकदमै राम्रो मेकअप खुल्छ त्यही प्रोडक्टबाट, कसैको स्किनमा चाहिँ त्यही प्रोडक्ट पनि मेकअप चाहिँ खुल्दैन। स्किन अनुसार पनि भर पर्न जान्छ। र स्किन सेन्सिटिभहरू हुन्छ, स्किनमा धेरै कोहीको प्रब्लम भइरहेको हुन्छ, होइन? चाहिँ मेकअप कहिले काहीँ बस्दैन, होइन? मेकअप सेटअप हुँदैन, त्यसले चाहिँ अलिकति नराम्रो हुने हो, होइन? मेकअप गर्ने तरिका त सेम हुन्छ, होइन? मेकअप गर्ने तरिका फरक हुँदैन। फाउन्डेसनको कलरहरू फरक हुनसक्छ, तर गर्ने टेक्निकल कुराहरू चाहिँ मैले गर्दाखेरि चाहिँ सेमै हुन्छ, फरक हुँदैन। त्यो लिक्विड फाउन्डेसन, क्रिम फाउन्डेसन, जस्तै हामीसँग अरू विभिन्न एचडी फाउन्डेसनहरू छ, अप्लाई गर्ने तरिका फरक होला, तर चाहिँ हामीले मेकअप गर्ने तरिकाहरू चाहिँ खासै फरक पर्दैन, सेमै हुन्छ। स्किनले चाहिँ प्रब्लम हो, मेन चाहिँ स्किन प्रब्लम हो, होइन? अझै त्यो खालको फाउन्डेसनहरू रेडी भएको छैन, आउनुवाला दिनमा होला, होइन? त्यसको पनि हामी चाहिँ आवाजहरू या हामी त्यो समन्वय ठाउँसम्म हामी गएर यदि गर्न सक्यो, कुरा गर्न सक्यो भने त्यो अझ बेस्ट होला चाहिँ मैले सोचिरहेको छु।
अनि हाम्रो सोसाइटीमा कस्तो छ भने केटीले चाहिँ मेकअप गर्ने, केटाले मेकअप गर्यो भने त ए कस्तो अर्कै टाइपले हेर्छन् नि त, भन्नाले मेकअप लगायो भने, गऱ्यो भने होइन, लगायो भने चाहिँ कस्तो अर्कै टाइपले हेर्छ नि त। तर फिल्म लाइनमा चाहिँ केटाहरूले पनि मेकअप गरेर हुन्छन् कि, उनीहरूले नदेखाउलान् होइन, तर त्यहाँ गरेर हुन्छन्। अनि यो डिफ्रेन्स चाहिँ किन आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब मेन चाहिँ चाहिने भनेको खालको फाउन्डेसन आयो भने चाहिँ।